खाग गरी सैन्य मारी, फेरि समुद्र सहजै तरियाई वारी। सीताजीको जब सबै समाचार बताया, श्रीरामले ती हनुमान कन खूब सराया। भन्छन् श्री रघुनाथ अहो हनुमानले खुब ठुलो काम गर्या, एक्लै गइकन रावणादि वीरको सेखी नैले हर्या। यत्रो छार समुद्र कुदिकन फेर खाग गर्नु लङ्कानी, को सक्ला सब डर्दछन् इजती छन् इन्द्रादि देवता पनि। यति गरे रामायणबाट र म मेरो कविता सुनाउँछु। मेरो कविताको शीर्षक रहेको छ आत्मविजय। कविता यसरी अगाडि बढ्छ। क्षितिज पारीका साम्राज्यहरूमा ध्वजा गाड्न त्यति दुष्कर नहोला जति दुष्कर त आफ्नै अन्तर्मनको अव्यक्त अरण्यमा भड्किरहेका वासना, अहंकार र मोहको दावाग्नि निभाउनुहुन्छ। प्रतीक्षण हिमाल उक्लिन सकिन्छ, सागर तर्न सकिन्छ, तर आफ्नै चेतनाको अन्धकारमय गुफाभित्र लुकेर बसेका छायाहरूलाई पराजित गर्नु दुर्लभ तपस्या हो। मनभित्रको कुरुक्षेत्रमा हरेक दिन शङ्खनाद भइरहेको हुन्छ, जहाँ क्रोध र करुणा, लोभ र सन्तोष, अहंकार र विजय आमन्य सामान्य उभिएका हुन्छन्। त्यहाँ रथ हुँदैन तर निर्णयहरूको चक्र घुमिरहेको हुन्छ। त्यहाँ अस्त्र हुँदैन तर विवेकको वज्र चम्किरहेको हुन्छ। स्वर्ण मुकुट धारण गर्दैमा कोही महाविजेता बन्दैन। महाविजेता त ऊ हो जसले आफ्नै हृदयको सिंहासनमा विवेकलाई अभिषिक्त गर्न सकेको हुन्छ। किनकि संसार जित्नु केवल इतिहासको घटना हो, तर आफूलाई जित्नु अनन्ततासम्म गुन्जिरहने आत्माको विजय गाथा हो। तर आफूलाई जित्नु अनन्ततासम्म गुन्जिरहने आत्माको विजय गाथा हो। धन्यवाद।